नमस्ते सेवारो फ्याफुला टासी देलेक जोजो लप्पा सक्ले सलाम गोड लागि। यहाँहरूलाई स्वागत छ अर्को भिडियोमा। भनिन्छ पैसा कमाउनुहोस् तर प्रत्येक क्षण जीवनको आनन्द लिनुहोस्, नभए पछि फुर्सदमा पछुताउनु बाहेक केही गर्न सकिन्न। जर्नेल खडक शमशेर राणाले ईस्वी सम्वत 1893मा पाल्पा तानसेन बजारदेखि 13 किलोमिटरको दूरीमा कालीगण्डकी नदीको किनारमा आफ्नो प्रिय रानीको यादमा रानीमहल बनाएको थियो। खडक शमशेर राणाको प्रिय कान्छी रानी तेजकुमारी देवीको देहावसान 1892मा भएपछि ईस्वी सम्वत 1893मा निर्माण गरेका थिए। बजारको भिडभाडबाट कोसौँ टाढा कालीगण्डकीको किनारमा आफ्ना प्रिय पात्र प्रतिको माया दर्शाउन एकान्त स्थानमा यस महलको निर्माण गराएका थिए। यस स्थानमा कालीगण्डकी उत्तर वाहिनी रहेकाले यहाँको पानी छोए मात्र पनि पुण्य प्राप्त हुने जनविश्वास रहेको छ। हामी गोर्खाको गोर्खा दरबार, लिगलीकोट, घलेगाउँ, बेगनासताल, पोखराको भ्रमणपछि सिद्धार्थ राजमार्ग हुँदै बुटवलको बाटो फर्किने क्रममा स्याङ्जा र पाल्पा जोड्ने रामदी पुल पार गरेर रामदी भन्ने स्थानबाट नै रानी महलको दर्शन भ्रमण गर्ने निदो गर्यौं। भिडियो मन परे लाइक, सेयर, कमेन्ट तथा च्यानललाई सब्सक्राइब पनि गर्नुहोला।
एडभेन्चर त हो नि हाम्रो।
एडभेन्चर त हो नि, के गर्ने, मान्छे घर बसी बसी पनि मरिरहेछन्, अनि डरार हुन्छ क्या।
अनि अनि
भर्खरै अहिले खबर सुनेको होइन, फेसबुकमा खबर देखाएन, कति पुगेको छ उमेर?
त्यही त। उनीहरू त हामी मै जत्रै होला।
त्यही बढीमा 45 होला, 45 46 के भन, हार्ट एट्याक अरे।
सँगसँगै जस्तो लाग्छ मलाई।
अनि होइन अलिकति अगाडि होला, थोरै थोरै एक दुई ब्याच अगाडि,
मभन्दा जेठो होला।
त्यही 45 46को कुरा हो
त्यही त।
मेरो अनुमान है। अनि अब बाटो बिराइएला अरे, कता के होला अरे, त्यो हुने कुरा हुँदै गर्छ।
माथि माथि जानु, यो त माथि होइन नि।
त्यही हो, यो पहिलो मोडमा नमोडिनु अरे।
पहिला मुढा नमरिनु, सिधै जानु।
ए पहिलो टर्निङमा के भन्नु,
लेफ्ट लेफ्ट मात्रै जानु।
सेकेन्डमा चाहिँ मोड्नु अरे।
माथि पनि अर्को बाटो
होइन सेकेन्डमा
सोध्ने ठाउँ छैन नि।
छैन, अगाडि होला नि त, त्यो देखिँदैछ।
त्यो बाटो देखायो,
उता बाटोमा हुन्छ त, यहाँ पनि सोद्धा हुन्छ त।
यहाँ पनि सोद्धा हुन्छ नि। रानीमहल यतैबाट हो। ए यहाँदेखि अरू पनि मोड आउँछ बाटो
आउँछ उता माथि गएर।
यो चाहिँ के का लागि उ गर्नुभएको?
माथि गएर
यो खै अब जे बनाउनु पनि लाग्छ नि, घर
घर बनाउनु पर्ने।
ए पिच गर्नलाई त होइन नि,
राम्रो ढुङ्गा छ नि त,
पिच गर्नु पनि लाग्छ।
पुरा नयाँ छ यस्तो नि।
लान्छ नि। ए एक दिनमा कति जम्मा पार्नुहुन्छ क्यार?
ए एक महिना लाग्छ।
होइन एक महिना होइन, एक दिनमा कति जम्मा गर्नुहुन्छ?
ल जाउँ।
एक डोकोको कति पैसा दिन्छन्? ए
बताउन चाहन्छु लागेन क्या त्यति। वैकल्पिक मार्ग हुँदैछ है हाम्रो यो। तानसेन नपुगिकन यताबाट सिद्धार्थ हाइवेबाट आयो भने पोखराबाट फर्किँदा पोखराबाट
पोखराबाट फर्किँदाखेरि 3 घन्टामा जानुभन्दा त हामी अलिकति दुःख काटेर के भन्छ 1 घन्टामा पुग्यो भने त्यो राम्रो नि। जाँदैछन्, फुटप्रिन्ट देखिँदैछन्। चिप्लिन चाहिँ मनाइ छ है, चिप्लिन मनाइ छ, चिप्लिन पाइन्न।
ठिक छ, सुत्नु पर्दैन।
मोबाइलले रेकर्डिङ गर्दैछु कि त्यही भएर, हाम्रो गोप्रो होइन कि मोबाइलले, चिप्लिन पाइन्न है।
ल गाउँको बाटो होइन हामी।
गाउँको बाटो अब झुकिने बाटो आउँदैछ होला जस्तै लाग्यो मलाई। जङ्गलको बाटो नजानु अरे। अब यहाँ सोधिहालौँ न,
रानी महल कुन बाटो जान्छ यो?
रानी महलको बाटो कुन होला? रानी महल
रानी महल थाहा
यही हो।
ए हो।
माथिबाटै
ल झुकिने बाटो रहेछ यता।
यतै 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 जाऊ।
अझै झुकिने बाटो कतिवटा छन्?
यतै यतै
अर्को यतापट्टि जाने चाहिँ यतापट्टि नलाग्ने, यतापट्टि जाने।
राइट
यता लाग्ने
त्यो बाटो नछोडिकन सिधै गएपछि
भन्नाले
माथि गएर यता लाग्ने त,
उहाँ बराङ्दी भन्ने ठाउँ छ।
बराङ्दी,
बराङ्गी।
यता नलाग्ने।
बराङ्दीको त्यहाँ गएपछि कहाँ जाने हो भनेपछि उनीहरूले बताइदिन्छ नि।
त्यहाँबाट सोध्नुपर्छ।
है।
ए भन्नाले दाहिने दाहिने।
हुन्छ,
धन्यवाद है।
देब्रे देब्रे मात्रै जानु पर्यो
ल यता जङ्गलको बाटो नजानु अरे है।
पहिलोमा।
Right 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 is always right.
पुतली आउँदो रहेछ।
ठिकै छ, ओहोरदोहोर भइरहेछन्। Actually right is not always right, but here we have condition right is right.
But now at this time right is right.
Right.
जङ्गलकै बाटो आयो त।
जङ्गलकै बाटो आयो तर यो राइट हो नि त, फेरि हाम्रो राइट हो।
ढुङ्गा गयो जान्थ्यो।
हो हो।
बोलेर पनि आउँछ त, बोलेर पनि आयो त।
के अरे बोलहरू पनि आयो। ल हामी रानी महलसम्मको यात्रामा अब आएको बेला यसो घुमिहालौँ भनेर, मिस नगरौँ भनेर हिँडेको। कति बजी आएको अहिले? 3:30,
3:45 भयो,
3:45, अलमोस्ट 3:45 भएको छ। एनिवे जाउँ न। के हो जोडी साँडे छ त, साँडे हो कि गोरु हो?
साढे हो साढे। ए गोरु नै हो, खुट्टा नगएर त्यतिकै राख्यो।
के छ भाइ, ठिक छ? बाटो अलिक चल्ती नै रहेछ। त्यो झार उम्रिएको बाटो नलिकन सिधै हिँड्यो भने केही फरक पर्दैन होइन?
हिँडेकै बाटो छ।
हिँडेको बाटो हिँड्यो भने त्यो सोध्नै पर्दो रहेनछ जस्तो लाग्यो मलाई। कट गरौँ।
यहाँ रहेछ नि त, यो बाटो नलाग्ने।
के हो यता राइट हो कि लेफ्ट हो? त राइट होला, यही बाटो हो।
ए यही बाटो त यता पश्चिमको बाटो, यो दाहिनेपट्टि जान्छ, देब्रेपट्टि जाने यहाँबाट
माथिको राइटको बाटो होइन, हामी सिधै लाग्ने हो, बाटो यही हो।
यसरी माथि।
हजुर सोध्न पाइयो, फेरि सोधिहालौँ न।
रानीमहल जाने बाटो यो रानीमहल।
रानी महलको बाटो यही?
हस् धन्यवाद।
हस् धन्यवाद।
आधी घन्टामा पुग्न सकिने हो नि त।
के हो रात पर्छ क्या हो? रात पर्छ क्या हो?
ए भर्खर 4 बज्दैछ अहिले, 6 बजे रात हुन्छ।
6 बजे हो।
कति मजा बाटो छ।
बाटो चाहिँ मजाकै हो।
त्यही अलिअलि मात्रै छुटेको हो न त, भने यतिको बाटो पनि त फर्स्ट क्लास हो नि। यहाँ चाहिँ तानसेन जाने बाटो।
यहाँ भन्नाले
तानसेन जाने रानी महल, उता वडा कार्यालय, यता चाहिँ रामदी देखाइरहेको छ।
लेफ्टतिर कता वडा कार्यालय, यता राइट भनेको
वडा कार्यालय तानसेन जाने बाटो यो हो। हामी यहाँबाट वैकल्पिक आएका छौँ नि त।
ल यहाँ नझुकेर होइन राइट लाग्ने। बोर्ड त कमसेकम राम्रो हाल्नु नि हौ, यो बोर्डले प्रष्टै बताइरहेको छैन।
यस्तो त मैले हेरेर भनेको
अनि हामी राइट लाग्छौँ यहाँ रानी महलको लागि।
बाटोले नै बताउँछ, यत्रो क्लियर बाटो छ नि।
अनि त्यो के छ, खराब छ उताको पनि त क्लियरै छ नि।
त्यो अलिक खराबै छ, त्यति गएको छैन।
ल पिच बाटो रहेछ, 15-20 मिनटको ड्राइभ पछि पिच आउँदो रहेछ।
न त उता पनि पिचै हो कि, तर रक एन्ड रहेछ। यता पनि त्यस्तै हो लगभग। ओइ
हामी वैकल्पिक मार्ग पत्ता लगायौँ होइन?
ओइ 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 ओइ,
ओ त्यो माथि होइन नि?
होइन होइन, ल पिच सकियो त।
ए आयो त, यो त टुटे फुटे मात्रै हो।
फेरि आयो। ए अलिअलि काहीँ काहीँ टुटे फुटेको छ। अब यस्तै हो, पानी पर्ने ठाउँमा यस्तै हो।
बाटो पुगेकै हो हाम्रो नेपालमा, नपुगेको होइन। हिमाली मात्रै नपुगेको, अब त्यति हो दुःख, अरू केही होइन। बाटो हाम्रो पहाडमा पुगेकै हो।
पुगेकै हो।
यो अलिअलि अब पहिरो झर्नु के झर्नु स्वाभाविक हो त।
अलिकति बनाउने तरिका चाहिँ फेरिनुपर्छ क्या। अब जहाँ पाए त्यही पिचै गर्ने होइन, पिच गरे या बाटो बनाएर केही सेफ्टीको पनि तरिकाहरू पनि लाउनु पर्छ क्या। अब यसरी जहाँ पाए त्यही पिच गर्यो छोडिदियो, फेरि टुटिहाल्छ, त्यसले गर्दा समस्या भोग्नुपर्छ क्या। त्यसमा ढलान गरेर राम्रो हुन्छ क्या। जहाँ पानी बग्ने ठाउँ हुन्छ, पानी रसाउने ठाउँहरूमा चट्ट ढलान गरेर राम्रो हुन्छ क्या। अब यस्तो ठाउँमा मात्रै पिच गरेर छोडिदियो भने कहाँ काम लाग्छ त नि। अब जहिले अब के भन्छ रसाउने हो, पहिरो जाने हो। अनि हेर्नु त, यो त अहिले नै झर्ला जस्तो लागिरहेको छ होइन। किचेर मार्छ क्या हो?
मार्दैनन्, यो झर्नुभन्दा अगाडि म उडाइदिन्छु।
मार्दैन। त्यो गरेको त ठिकै हो।
मलाई कम सोचेको छ मुला पहिरोलाई, म त्योभन्दा अगाडि हवाई जहाज जस्तो उडाइदिन्छु।
धेरै फुर्ती नलाउनु। यहाँ हेर्नु त, यो रुख त झन् झर्ला जस्तो छ।
यता जाने हो होइन, उता जाने होइन, यता होला।
अब यहाँ सोध्नु पर्यो,
यहाँ हेर्नुहोस्, दुईवटा बाटो आयो,
त्यही त ठुलो बाटो छ भनेर ठुलो बाटोतिर नलाग्नु है, राइटतिर नलाग्नु।
लेफ्ट लेफ्टतिर
Right is not always right है।
ल, अब लेफ्ट रानीमहल।
यहाँ चाहिँ लेफ्ट लिनु होला।
ल कुन ठाउँ आयो थाहा छैन अब।
ठाउँको नाम त उयो हो है, थाहा छैन। यसो अब भिडियो हेरेर लोकेसन पत्ता लगाउनु होला। हामी लेफ्ट लाग्दैछ यता,
राइट ल, बाटो पनि बताउँछ नि, राम्रो बाटो छ।
यता लेफ्ट होइन राइटतिर
रानीमहल त्यही रानीमहल, रानीमहल ए ल, यो हामीलाई खरै आहा, रानी महलतिर त रानीहरू नै देखियो त।
है। त्यस्तो भन्नु हुँदैन हौ।
के भयो त?
ल यहाँ पिच के भयो, सक्यो पिच?
ल यस्तो साम्रो ठाउँ आयो, खत्तम सकियो।
खतम पिच है? छैन, टुटेको मात्रै हो।
ए यो खाना बनाइदिएको कसरी आउँथ्यो होला यहाँ मुलाको
त्यही त त्यति बेला
कसरी आउँथ्यो छुट्टी मनाउन त्यो मुलाको यहाँ? यो पनि काठमाडौँबाट, राणाकाल त त्यतिखेर त काठमाडौँ थियो नि।
लुटेको पैसा अनि के अनि बनाउन मन लाग्यो। उनीहरूकै हात थियो, जे गर्दा नि पनि
जहाँ माल लाग्यो त्यहीँ बनाइदियो।
अनि के त अनि आफ्नो पसिनाको कमाइ पो गाह्रो हुन्छ त खर्च गर्न।
त राम्रो बाटो आयो।
बाटो आयो,
कुन ठाउँ हो यो?
आउँदै आयो
के बनसकाली के थियो?
बरान्ती।
बाराङ्गी भन्ने अब आउँछ भाइ डाँडा। चिसो आयो चिसो।
यहाँ जिरो क्या
रानी महलले त
अब फेरि झुकिने बाटो आयो।
यता होइन, यसरी यसरी यता यता लेफ्ट।
कता राइट कि लेफ्ट? ए लेफ्टै हो। फेरि यहाँ राइट is not right है, राइट is not right रहेछ रानीमहल। अब लेफ्ट सोध्नु पर्ने रहेछ त ठाउँ ठाउँमा, तर छ मान्छेहरू पाइन्छ सोद्धा।
पाइएन मात्रै हो।
टाइममा अब पाइएन भने अलिकति गाह्रो होला। मान्छे टन्नै छ, बस्ती छ, घरहरू प्रशस्तै छ होइन। त्यही हो, ठ्याक्कै कन्फ्युजनवाला बाटोमा अलिकति मान्छे पाइएन भने थोरै गाह्रो होला, तर भिडियो हेरेर प्रश्न हुन्छ। भिडियोमा हामी प्रश्नै देखाएको छौँ सबै।
ए ए
ओके, ए यहाँ त बजार पो आयो,
आयो बाराङ आयो के के बाराङदी ए होला
हो भराङ्दी हो
पहिला
यो। चाप पानी रहेछ, चाप पानी, चाप पानी।
बगनासकाली
तल त होइन नि, त्यता माथि होइन नि।
होइन, आधा घन्टा भयो त।
त्यही त भयो त आधा घन्टा। झुक्याए क्या हो,
पछि पिच जाने नछोडिकन पुरा टाढा टाढा जाने। ल
मान्छे नै पुरै पुग्नुपर्छ क्या हो।
त्यस्तै छ।
तर नेक्स्ट स्टपदेखि तल जाने होला।
ए भयो त, अब कति, अब फेरि अर्को चोक आयो भने मात्रै हान्ने।
अर्को चोकमा तल जानुपर्छ होला। यही बाटो सिधै गयो भने हामी तानसेन पुग्छौँ।
अब त्यो तानसेनबाटै आउने है बाबा। ओ पेट्रोल प्रदूषण गर्छ यार।
ओहो, यो त कुहिरो लगायो त त्यहाँ।
ए फेरि दुइटा भएको यो त हुँदै होइन, हुँदै होइन।
अब यहाँनिर त होइन
त्यहाँ देखाएको हुन्छ नत्र बोर्ड। अवश्य
मेबी
यत्रो जुद्ध खड्ग शमशेरले बनाएको हो, अनि यहाँ बोर्ड चाहिँ राख्दैन यहाँ छिर्ने बेलामा हाइवेबाट राख्छ राख्छ।
हाइवे त होइन हौ यो, जस्तै भित्री हाइवे।
ए हाइवे जस्तै हो, गाउँ भित्री हाइवे गाउँको।
यहाँदेखि चाहिँ हो क्या हो, यहाँदेखि चाहिँ राइट लाग्नुपर्छ होला जस्तो लाग्छ।
यहाँ सोधौँ न त हो,
सोध्नै पर्दैन, राइट हो यो, यहाँ सोध्नै पर्दैन।
सोधिहाल्नु यसरी खोइ कोही हुनुहुन्न। त्यहाँबाट यहाँ छ त,
यही बरामदी होला। ए चापापानी गाविस यो
यतै हो
रानीमहल। धन्यवाद।
राइट त्यो गाउँ।
अघि भन्दै थिएँ राइटतिर,
ए आयो कि क्या हो?
अलमोस्ट हावा त्यस्तै लाग्दैछ। ए यही त हो तल, तल होला, किन हावा त्यस्तै लाग्दैछ गण्डकीको।
हो आउनै आँटो। ल हुन्छ।
धन्यवाद बन्धु।
ए कमलाहरू बनाएर केटाले
डाँडै रहेछ। कता हो सोधौँ न, सोधौँ न, सोधौँ न।
त्यतै होला। रानीमहल कता हो? रानीमहल हजुर, रानीमहल ए उता पो रहेछ।
रानीमहल यता हो। कहाँ यता तपाईँ लेफ्ट, राइट is right. हजुर रानीमहल
ए ल त्यसो भए जानु।
सर्टकट कुन हो? सर्टकट?
सर्टकट यही हुन्छ, यहाँबाट खोला झर्नु, खोला त पारी गएपछि पिच आउँछ होइन, पिच जाँदा फेरि ओह्रालो लानु, उता पारी बाटो एकदम सहज छ, यताको बाटो अप्ठ्यारो छ, कच्ची छ,
हजुर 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 हजुर।
ए ल
हुन्छ।
ए धन्यवाद है।
अनि उता तानसेन जाने यतैबाट हुन्छ कि?
हस्
त्यहाँ जाँदा उतैको पिच नछोड्नु फर्कँदा नि, त्यहीँबाट फर्कनु, अन्त पिचै पिच नि,
हजुर हजुर।
उतैबाट।
उता पिच नछोडेपछि तानसेन पुग्नु।
यहाँ त 3-4 वटा बाटो छ। यो ठाउँ चाहिँ कुन ठाउँ हो?
यो देउराली हो।
देउराली। हस् धन्यवाद। ल बराङ्दी, बराङ्दी पनि भन्दो रहेछ। ल सोध्न चाहिँ सोध्नै पर्यो तपाईँ। कता के के भनौँ? जाउँ, राइटबाट नलागेर लेफ्टबाट यताबाट।
तल तल झरेपछि खोला पुग्दो रहेछ होइन? ए ए
हो खोलाको किनारमै छ त, नदीको किनारमै।
घुमाइ फिराइ उतै
चौतारो त राम्रो रहेछ,
राम्रै बनाएको त्यही कारण होला, रानीमहलको कारण।
केही राम्रो।
रानीमहल यतै हो?
हजुर हो, यो बाटो
हजुर। ए हुन्छ,
हजुर यो बाटो घुमेर जानु। धन्यवाद।
यो बाटो घुमेर
बस्ती हुन्छ छ। घाँस
दुईवटा तल ए यो भयो ठुलो यता
लेफ्ट।
यो बाटो सिधै जानु पर्ने रहेछ,
सिधै जानुपर्ने। हामी यो बाटो यताको बाटो गयौँ,
तल तल जानु।
यताको बाटो तल तल
ए ए ए उताबाट पनि आउने रहेछ र माथिबाट।
आउने रहेछ त। बाटोहरू टन्नै छ।
ओ भएको त्यो कति रहेछ
अघि देउरालीकै बाटो सजिलो हो क्या, नजिक।
नजिक
अब खोइ कुनै अब अहिले अब पहिरो सोहिरो गएको छ कि, त्यही भएर यता भन्नुभयो है, यताबाट आउनु भनेर।
होला, त्यो बनाउँदै होला। यो पुल तर
यो पुल
कति मजाको गाउँ रहेछ हेर्नु त, कति धान फलेको, पुरै पाएछ धान।
गाउँ त प्रकृतिमा रमाउन चाहने मान्छेहरू यता एकपल्ट अवश्य आउनु होला। बाटो थोरै अप्ठ्यारो भए पनि यो सारा दुःख पीडा बिर्सिनुहुन्छ। दुःख पीडा पैसा त्यस्तै हो, मरिलानु के छ र,
कतिखेर टुप्लिक गइन्छ थाहा हुँदैन।
थाहा हुँदैन। त्यसले गर्दा मिस नगर्नु होला। ए हामी त यता खेतबारी घुम्दै
अब पक्की बाटो मिल्छ अरे होइन त। पाल्पाको गाउँ डुल्दै जाउँ,
गाउँ गाउँ चप्पा चप्पा हामी
चप्पा चप्पा डुलाउन के छ होला। अब हिँडेर त साध्य छैन, वर्षौँ लाग्छ होइन।
वर्षौँ लाग्छ नि।
मोटरसाइकल सुविधा छ भने जहाँ पनि हिँड्ने हुन्छ। त्यही भएर टन्च मोटरसाइकल मेरो धोको थियो, जे होस् यो मोटरसाइकलले मलाई एकदम साथ दिएको छ।
यो पनि खराब होइन।
गाउँ गाउँ घुम्न मलाई साथ दिएको छ यो मोटरसाइकल। यो पहाडको गाउँ कता हो फेरि?
अब यहाँ राइट होला।
राइटै होला, त्यही दाहिने दाहिने मात्रै भनेको छैन।
यहाँ राइट, अब नझुक्यौँ, राइट जाउँ।
ए ल, किनभने यो अब पक्की रोड मिल्छ।
अहिले बाटो हिँड्दा हुने रहेछ, उतैबाट बरु आखिर फेरि त्यही बाटो मिलाउँदै जस्तो छ।
अलिकति यो लङ रुट पऱ्यो, अलिक होइन अलिक बढी नै लङ। आखिर यो बाटो पनि त खराबै छ नि।
हिँड्दैछ होला मान्छेहरू पनि, सफा छ बाटो, गाडी हिँड्दैछ होला, अनि त सफा छ हेर्नु। आयो आयो, पक्की बाटो आउँछ होला अब।
आउँछ पक्की बाटो, होप सो।
डर के आगे जित है।
त्यो खले गाउँको बाटो हिँडेको मान्छे यो बाटो त के को डरको आगे। ल यहाँ पनि सोधिहालौँ न।
पक्की बाटो रानीमहल जाने बाटो हो, रानीमहल जाने।
रानीमहल निस्किन्छ।
ए ल हस्।
धन्यवाद बहिनी। तलको हुन्छ हस्, तलको बोतल लिएर आइपुग्छ। रानी महलमै रात पर्छ होला।
4:30 भइसक्यो।
हो जे होस्, पाल्पा घुम्ने
पाल्पाको गाउँ पनि ठुलो।
पाल्पा घुम्ने धोको पुरा गरिदियो क्या यो बाटो खराब भएर। जे हुन्छ राम्रोको लागि हुन्छ भन्छन्।
त्यही गाउँ आएछ, के कुर्छ अब, त्यही गाउँबाट पुग्यो। पक्की रोड आयो।
पक्की रोड आयो हामी त्यो पाल्पा तानसेन जाने बाटो
ए उतैबाट आउने रहेछ। यताबाट पनि चाहन्छ नि, हामी सब छिरै छिरै।
उतैबाट छिर्नु पर्थ्यो क्या देउराली बाटो। त्यही हो, बाटो खराब भएको कारणले जे होस् गाउँ डुल्न पाइयो।
पक्की बाटो पाइयो।
गण्डकी पुग्नु पर्यो नि त।
गण्डकी नदी
नदी नपुगिकन कहाँ आउँछ महल? त्यहाँ खोलाले डोर्याउँदैछ हामीलाई। त्यस्तो
कच्ची आयो त्यो।
कतै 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 भइहाल्छ नि। अघि देउरालीबाट सायद यही बाटो आउँथ्यो मलाई, तर के गर्ने अब, जाउँ, सर्टकट हुन्थ्यो त्यो बाटो।
ल
एनिवे
5 बज्न आँटिसक्यो, तैपनि भेट्दैन, भेट्दै भेट्दैन त रानी।
धेरै घुमेर आइयो। कति अरे आधा घन्टा
के को आधा घन्टा 1.5 घन्टा भइसक्यो। सुरज उड्दैछ त तल पनि।
पुग्दै रात पर्छ क्या। आज महलमै बस्नुपर्छ फेरि,
मैले सोध्नै पर्ने हो त रानी महल त बाटोमा सोध्नु त्यतै हो।
सोध्नै पर्छ, सोधिहालौँ।
ए रानी महल कहाँ छिटो, यतै छिटो कि अगाडि? अझै
कति टाढा छ अझै? 15-20 मिनट अझै।
रहेनछ नजिक। रानी महल,
यता माथि गयो भने रिड्डीतिर गइन्छ, अनि यता तल गइयो भने रानी महल।
रानी महल। ल पहिला रानी महल पुग्नु हो नि त।
पहिला हामी रानी महल पुग्छौँ। कति 18 किलोमिटर होइन उता रिड्डी?
रेडियो 18 किलोमिटर, 1 घन्टा त लाग्छ।
ल लाग्छ होला। अलमोस्ट आइसक्यो। ल हेर्नु पहाडमा घाँसको बारी।
अब देखियो गण्डकी नदी देखियो होइन, महल पनि देखिन्छ होला त्यो।
400 मिटर मात्रै।
ल यो आँखाले प्रत्यक्ष अब रानी महल पनि देखियो।
मुला यहाँ यस्तो खोपमा आएर बनाइदिएको छ फटाले, काम नपाएर केही न केही छ, केही काम छैन, त्यही पनि यस्तो ठाउँमा आएर बनाइदियो किन मुला घटारे।
कसले अरे फटाले
उसले चाहिँ झ्याक चलाएको रहेछ, पुरा शान्त चाहियो के त्यसलाई मुला।
फटाइजी नभनिहाल।
ए फटा मुला यहाँ रानी महल यहाँ के रानीसँग के मुला।
ल रानी महल गेस्ट हाउस भनेपछि गेस्ट हाउसको नि व्यवस्था रहेछ।
म त मुला फटाइ भन्छु, अब के भन्छ हनीमुन मनाउन यहाँ आएको रहेछ मुला, कता हनीमुन मनाउन आएको रहेछ मुला यहाँ फटा, कसैले डिस्टर्ब नगरोस् भनेर।
के भन्नुहुन्छ अरे? हो, हिस्ट्री थाहा छ र हनीमुन मनाउन आएको हो कि यादमा बनाएको हो?
ए 100% यो मुला हनीमुन मनाउन यहाँ त यस्तो ठाउँमा बनाउँछ त कसले चाहिँ हेर्छ यस्तो ठाउँमा आएर मलाई सुरुमा त्यो के
होइन, यादमा बनाएको हो। होटेलहरू पनि रहेछ, त्यो पनि ऊ बेलाको कुरा है, 150 वर्ष अगाडिको कुरा।
बाटै थिएन होला, बाटै थिएन होला यस्तो ठाउँबाट
कति खर्च लाग्यो होला। ल यो आँखाले
कता राख्नु बाइक यतै राखौँ। ए कस्तो धुलो पुग्यो।
यही राखौँ, तिर जाउँ।
रिडी पुग्नु पऱ्यो कता रिडी त अब बाटोमा
अस्ति जाँदा भेट्दै थिएँ, पार्लरमा आइरहन्थेँ।
ल जो रानी महल हेरौँ। आफ्नो महल कहिले बन्ने हो आफ्नो रानीको लागि? अब अर्काकै महल हेरेर चित्त बुझाम। आफ्नो रानीको लागि कहिले बनाउने हो यस्तो महल? ल जाउँ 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 माथि जाउँ।
बनाउला। म पनि भिडियो गर्छु नि रानीमा।
ए ए ए ल ल
यता गण्डकी नदी उल्टो बग्दैछ त, उत्तरतिर बग्दैछ।
हो र? ए बग्न दिनु न, किन टाउको दुख्दैछ तपाईँको? दाइ तपाईँको टाउको किन दुख्दैछ? बग्न दिनु उत्तरैतिर।
अनुमति दियो। विक्रम सम्वत 1945 मा आफ्नो अन्त्यप्रिय रानीसँग उनको स्मृतिमा भारतको आगरामा रहेको ताजमहल जस्तै भव्यता सहितको दरबार निर्माण गर्ने वचन दिएका थिए।
अनि भन्दैछु त कहाँ नि फटा भनेर हुन्छ।
आफ्नो रानीको
दुईजनाको 100 रुपियाँ।
100 रुपियाँ
ल दिनु त फटाफट। खासमा चाहिँ यो दसैँको बेला भएर अलिक लङ टाइमसम्म बस्न पाइने भयो, होइन भने खुल्ने समय 8 बजेदेखि साँझ 5 बजेसम्म।
टाढैबाट आउनुभयो।
मैले भने नि उत्तर बग्दैछ।
हजुर उत्तर पूर्व हो, उत्तर पूर्व।
यहाँ उत्तर यहाँ के अरे हो त्यो पनि सिधै उत्तर बग्दैछ।
यहाँ त सिधै उत्तर छ कि? ल जो होस् न, उत्तर बगोस् कि दक्षिण बगोस्,
गण्डकी मात्रै काली गण्डकी पनि,
यो काली
काली गण्डकी हो, काली गण्डकी
काली गण्डकी मुस्ताङबाट आउने,
हजुर मुस्ताङ।
मुस्ताङबाट।
मुस्ताङबाट यसरी घुमेर आउँदैछ कि यताबाट घुमेर
हजुर,
होइन होइन।
यो नदी त्यो स्कुलको उतापट्टि देखिन्छ, त्यो त्यहाँबाट यता रिडी जान्छ, हजुर फेरि यतै जान्छ।
यसरी घुमेर
अनि
अनि यो पुल चाहिँ
यो पुल स्याङ्जाको गाउँठाउँ जाने बाटो हो।
ए
राजाले पूजा गर्ने आलमदेवी पहिला आलमदेवी, अनि यता मिर्मीतिर जाने बाटो।
हजुर हजुर, ए यता रिडीको बाटो कस्तो छ?
अहिले बाटो ठिक छ।
ठिक छ?
ठिक छ,
त्यसो भए रिडी
तानसेन हामी कता यतैबाट फेरि फर्किने कि उतै हो?
तानसेन जानको लागि यो अहिले जताबाट झर्नुभयो, कहाँदेखि आउनुभयो तपाईँ?
हामी भनेको तपाईँको
रामदीबाट छिर्यौँ।
रामदीबाट
हजुर त्यो गण्डकी पुल।
भित्रभित्रै देउराली,
खानीगाउँ देउराली आउनुभयो,
हजुर देउराली आयो, गाउँको बाटो हुँदै अनि फेरि यहाँ
हजुर हजुर
यहाँबाट निक्लिन्छ, पक्रीबाट यहीँ सिधै जान्छ,
अनि यहाँ माथि बाटोमा भेट्दाखेरि यहाँ माथि भेट्नुभयो गाईघाट
हजुर हजुर
12 किलो किलोमिटर।
भन्ने ठाउँमा।
हजुर हजुर।
गाईघाट त्यहाँबाट
हो, त्यो गाईघाटबाट मासतिर जाने अनि तानसेन पुगिन्छ त्यहाँबाट।
त्यहाँदेखि पुगिन्छ है।
हजुर, गाईघाटबाट यता आउनु तानसेन पुग्न लगभग 35 मिनट 40 मिनट हो बाइकमा।
कति समय लाग्ला? ए ल
नजिकै रहेछ।
अब रिडी जानलाई पनि लगभग 30-35 मिनट पुग्छ।
हामी त्यहाँबाट सायद उतै फर्किन्छौँ, तानसेनै बस्नु पर्यो है।
ए रिडी जानुपर्छ हौ।
रिडी गएर पर्दा नै राम्रो हो।
त्यही त।
जहाँ पुग्छ।
अनि भोलिपल्ट आइहालिन्छ नि तानसेन होइन फेरि। हस् है,
कत्रो दरबार रहेछ
फर्किने बाटो त्यही हो।
ल यसो पहिले भिजिट गरौँ यो रानी महल।
हौ, कत्रो दरबार। ताजमहलको रूपमा बनाएको अरे यो
हो त, ताजमहलकै उमा यादमा बनाएको हो नि त।
ताजमहल।
कहाँ त्यसरी फटा भनेर हुन्छ त अनि, त्यत्तिकै फटा भन्न पाइन्छ क्या
हाम्रो नेपाल यस्तो रहेछ यहाँ। म त खराब भने यस्तो
हो?
नेपाली
ल यो आँखाले
कलर
रानी महल। ओहो, तर यस्तो महल जिउँदै बनाउनु पर्छ क्या, मरिसकेपछि बनाएर के काम लाग्छ र?
इतिहास हो नि त यार, इतिहास। यहाँ पोखरी भनिएको छ। मैले इतिहास पढिसकेँ यसको पुरै अघि भिडियोमा सुनेर।
ल बधाई छ।
यहाँ पानी छोयौँ पनि पवित्र होइन्छ है।
हो र?
नुहाउनु पायो भने चाहिँ बेग्लै कुरा हो।
कहाँ गण्डकीको
छोयामा त किन उत्तरतर्फ गएको छ नि त यो।
हो र भने?
अनि यहाँबाट अवलोकन गर्ने होला, अब यहाँ छिर्न पाइँदैन। यस्तो रहेछ। अब भमरा ल यस्तो रहेछ। इन्डियाको इन्जिनियर झिकाएर बनाएको यो।
हो
त्यत्रो पुरानो समयमा यस्तो ठाउँ रहेछ। पछाडि पनि छ, पछाडि जाउँ अनि त्यसपछि यता पस्नु रानी महल।
छ नि।
अनौठो चिज यार, ताजमहल हेऱ्यो त किन जानु ताजमहलमा? अब यही हो ताजमहल, नेपालको ताजमहल। ए त्यस्तो दुर्गम ठाउँमा, अनौठो ठाउँमा यार
पहिले आफ्नै देशको
सक्छ यहाँ बनाउन सक्छ ताजमहल त सुविधा सम्पन्न ठाउँमा बनाएको।
हो त।
यो यस्तो नदीको छेउमा, यो नदीले पनि बगाउन सक्दैन, कति वर्ष पुरानो भइसक्यो यो। सक्छ त कालीगण्डकीले पनि बगाउन सकेको छैन। यस्तो ठाउँमा बनाएको छ। कुन तरिकाले बनाएको? हमर भिडियो देख,
सक्छु कि
तोर भिडियो आउनु, हमर भिडियो देख।
ल ल ल,
आइज के अँधेरो भयो। फाल्न फाल्न त्यत्तिकै फाल्न सक्छु कि।
टिकट अनि टिकट कता राख्नुभयो? के छ टिकट देखाउनु पर्छ कि? ए पर्दैन, त्यही त, नयाँ मान्छे के थाहा है। ल भित्र पनि यसो लोकेसन हेरिहालौँ।
ल हेर महल यस्तो छ।
महल निकै राम्रो छ, तर जिउँदो भएको बेला बनाउनु पर्ने हो। फोटो खिच्न मनाही छ, तर सोद्धाखेरि खिच्न पाइन्छ भनेर भन्नुभयो। सोधीभरि आएको, सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ भनेर भन्दैछन्। मोरङबाट आएको मान्छे यति कुरा तपाईँले गर्न पाइएन भने त मजा आएन। फेरि साथीहरूले देखाउनु पर्यो के के कुरा छन्।
पछाडिबाट देखिने भ्यू, गण्डकी नदीको किनारमै रानी महल अवस्थित छ। तपाईहरू आएर यहाँ आनन्द लिन सक्नुहुनेछ। नेपालको ताजमहल भनेर पनि भनिन्छ। आफ्नो रानीको यादमा खडक शमशेर राणाले यो महलको निर्माण गर्नुभएको थियो। सबैभन्दा टप फ्लोरमा हेरौँ के रहेछ। बन्द गरेको छ, माथि जान बन्द छ। यता पिक हलबाट
ल हेरौँ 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 हेरौँ, सबै पाप नाश गरौँ। हाँस्नुपर्ने कुरो भएन, यो एकदम सत्य कुरा हो, सत्य कुरा रहेको छ।
पापी मान्छे त होइन,
किनभने यहाँ उत्तरतिर यो कालीगण्डकी गङ्गा, गङ्गा नै भन्नुपर्छ, यो सबभन्दा पवित्र गङ्गा हो हाम्रो।
हो होइन, पापी मान्छे त होइन।
अनि न केही फोहोर छ न केही छ, शुद्ध हिमालको पानी बगेर आएको यो। उत्तरतिर बग्दैछ यो, उता दक्षिणबाट उत्तरतिर बग्ने ठाउँ हो यो। यहाँ पानी छोएमा मात्रै सम्पूर्ण कुराहरू पवित्र हुन्छ। ल भयो भयो, पुगो पुगो।
Let's go.
यता रानी महल छेउमा
उता स्याङ्जा जाने पुल।
कालीगढ। ल म त देखाउँदैन, तर यहाँ मलाई यहाँ आउनु ठाउँ यो लाग्यो, कालीगण्डकी यत्रो बाढी आउँछ तैपनि यसलाई भत्काउन सक्दैन, यो देखिन्छ कुरो,
हो,
साँचो कुरा हेर्दाखेरि होइन त, नत्र बाढी के कम आउँछ यहाँ।
साँचो कुरा हो।
यहाँबाट रानी महलको भिडियो बनाउनु पर्ने। ल म यही भिडियोमा जोडिदिएँ। ल यहाँबाट रानी महल देखियो, कति मजाको नेपालको ताजमहल। रानी महलबाट फर्क्यौँ, अब दाहिनेतर्फ पश्चिमतिर लाग्छौँ है सिधै।
अब हामी रेड्डीसम्म जान्छौँ भोलि।
रेडी आउँदैछ 18 किलोमिटर।
कति 18 किलोमिटर होइन? भोलि नुहाइ धुवाइ गरेर दर्शन सर्शन गरेर रुख क्षेत्रको भ्रमण गरेर अनि फर्किनेछौँ घरतिर।